साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी प्रार्थना गर्न मन नलाग्नुका तीनवटा कारणहरूको बारेमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। पहिलो थेसलोनिकी 5:17 लेखेको छ, निरन्तर प्रार्थना गरिरह भनेर। यसकारण हामीले निरन्तर प्रार्थना गर्नु पर्दछ। तर अहिले प्रायः जसो विश्वासीहरू निरन्तर प्रार्थना गर्दैनन्। उनीहरूलाई प्रार्थना गर्नै मन लाग्दैन। प्रार्थना गर्न बस्यो भने उनीलाई अल्छी लाग्छ, हाई आउँछ, कतिपय त प्रार्थना गर्दा गर्दै निदाउने गर्दछन्। प्रार्थना गर्न किन मन लाग्दैन त? हामीलाई प्रार्थना गर्नबाट रोक्नको लागि शैतानले यी सबै कुराहरू हाम्रो जीवनमा ल्याइरहेको हुन्छ। तर परमेश्वरको वचनले हामीलाई निरन्तर प्रार्थना गरिरह भनेको कारणले गर्दा हामीले निरन्तर प्रार्थना गरिरहनु पर्दछ। मत्ती 26:41 पनि लेखिएको छ, जगा रह, प्रार्थना गर र परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ भनेर। यहाँ पनि प्रभुले हामीलाई भन्नुभएको छ, हामी जगा रहेर प्रार्थना गर्नुपर्छ। त्यो गऱ्यो भने हामी परीक्षामा पर्ने छैनौँ। जुन व्यक्ति जागा रहेर प्रार्थना गर्दैन ऊ व्यक्ति नै परीक्षामा पर्दछ। प्रार्थना नगर्ने व्यक्तिलाई नै शैतानले अट्याक गर्दछ। हो, हाम्रो शरीर दुर्बल भएको कारणले गर्दा कतिपय अवस्थामा हाम्रो शरीरलाई पनि प्रार्थना गर्न मन लाग्दैन, अल्छी लाग्छ। हामी दिनभरि काम गरेर घरमा आउँछौँ, त्यसपछि थाकेका हुन्छौँ, हामीलाई प्रार्थना गर्न मन लाग्दैन, हामी तुरन्त सुत्न चाहन्छौँ। त्यस्तो अवस्था पनि हाम्रो जीवनमा आउन सक्छ। तर परमेश्वरको वचनले हामीलाई जगा रह, प्रार्थना गर भनेको कारणले गर्दा हामी जगा रहेर प्रार्थना चाहिँ गरिरहनु पर्छ। यसको अर्थ हामीले नसुतिकन 24 घन्टा प्रार्थना गर्नुपर्छ भनेको होइन, तर हामीले प्रार्थनालाई पहिलो स्थान चाहिँ दिनुपर्दछ। जुन व्यक्तिले प्रार्थनालाई पहिलो स्थान दिँदैन त्यो व्यक्ति बिस्तारै विश्वासबाट पतन हुँदै जान्छ र ऊ ब्याकस्लाइड हुने सम्भावना पनि हुन्छ। जसरी शरीरको लागि अक्सिजन महत्त्वपूर्ण छ, त्यसरी नै प्रार्थना हाम्रो लागि महत्त्वपूर्ण छ। प्रार्थना बिना हामी आत्मिक रूपमा जीवित रहन सक्दैनौँ। यसकारण हर दिन हामीले प्रार्थना गर्नुपर्दछ। तर किन हो त हामीलाई प्रार्थना गर्न मन नलाग्ने? परमेश्वरको वचनले प्रार्थना गर भन्छ, तर हामीलाई प्रार्थना गर्न मन लाग्दैन। तीमध्ये केही कारणहरू म तपाईँहरूको माझमा राख्न चाहन्छु। पहिलो चाहिँ परमेश्वरले प्रार्थनाको उत्तर दिनुहुन्छ भन्ने कुरा विश्वास नगर्नु। हिब्रू 11:6 लेखेको छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ भनेर त्यहाँ लेखेको छ। यसकारण प्रार्थना गर्न हामीलाई मन नलाग्नुको कारण चाहिँ परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनुहुन्छ भनेर विश्वास गर्नै सक्दैन, जसको कारणले गर्दा हामीलाई प्रार्थना गर्न मन लाग्दैन। मैले यति वर्षदेखि प्रार्थना गरेँ, एउटा प्रार्थनाको उत्तर परमेश्वरले दिनु भएन, कति प्रार्थना गर्ने, म प्रार्थना गर्दैन भनेर हामी प्रार्थना गर्न छोडिदिन्छौँ। तर प्रियहरू, हामीले त्यसरी प्रार्थनालाई बिचैमा छोड्नु हुँदैन। हामीले जुन विषय लिएर परमेश्वर अगाडि गएका छौँ त्यसको लागि हामी निरन्तर परमेश्वरसँग प्रार्थना गर्नुपर्छ, उहाँसँग बिन्ती गरिरहनुपर्छ। हामीले तात्ती खाउँ जली मरौँ भन्ने जस्तो कुराहरू गर्दछौँ, तर त्यस्तो हुँदैन। प्रार्थनाको उत्तर आउनको लागि केही समय लाग्न सक्छ, तर हामीले बिचैमा छोड्छौँ भने त्यो प्रार्थनाको उत्तर आउँदैन। यसकारण प्रार्थना गर्दा बित्तिकै प्रार्थनाको उत्तर आएन भनेर निराश नहुनुहोस्, निरन्तर प्रार्थना गरिरहनुहोस्। प्रभुले तपाईँको प्रार्थनाको उत्तर अवश्य पनि दिनुहुनेछ। परमेश्वरले हरेक प्रार्थनाको उत्तर दिनुहुन्छ, तर उहाँले तीन प्रकारले त्यसको उत्तर दिनुहुन्छ। पहिलो चाहिँ हुन्छ भनेर उत्तर दिनुहुन्छ, दोस्रो चाहिँ हुँदैन भनेर उत्तर दिनुहुन्छ, तेस्रो चाहिँ पर्ख भनेर उत्तर दिनुहुन्छ। यसकारण परमेश्वरले हामीलाई केही समय पर्ख भन्नुभएको हुनसक्छ, अथवा हामीले कुनै गलत कुराहरू मागिरहेका छौँ भने त्यो हुँदैन पनि भन्नुभएको हुनसक्छ। यसकारण हामीले वचनअनुसारका कुराहरू मागेर प्रार्थना गरेका छौँ कि अरू कुराहरू मागेका छौँ, ती कुराहरू पनि हामीले चेक गर्नुपर्छ। यसकारण परमेश्वरमा हामीले भरोसा राख्नुपर्छ। मैले गरेको प्रार्थनाको उत्तर परमेश्वरले अवश्य दिनुहुन्छ भनेर उहाँमा भरोसा राखेर हामी प्रार्थना गर्छौँ भने परमेश्वरले हाम्रो प्रार्थनाको उत्तर अवश्य दिनुहुनेछ। दोस्रो, पापले गर्दा पनि हामीलाई प्रार्थना गर्न मन पर्दैन। हामीहरू यस संसारमा भएको कारणले गर्दा हामीले बेला बखतमा जानेर नजानेर पाप गर्दछौँ, किनभने उपदेशक 7:20 भन्छ, संसारमा यस्तो कुनै धर्मी मानिस छैन जसले सबै काम ठिक गर्छ र कहिले पाप गर्दैन भनेर। यसकारण हामीले कहिलेकाहीँ नजानेर पाप गर्दछौँ। पाप गरेपछि तुरन्तै पश्चाताप गरेर प्रभुतिर फर्क्यो भने त केही समस्या छैन, तर पापलाई हामीले निरन्तर रिपिटेडली दोहोऱ्यायो भने त्यस्तो अवस्थामा हामीलाई परमेश्वर कहाँ जान मन लाग्दैन, हामीलाई प्रार्थना गर्न मन लाग्दैन। त्यसपछि हामी बिस्तारै ब्याकस्लाइड हुने सम्भावना हुन्छ। यसकारण पापले पनि हामीलाई प्रार्थना गर्नबाट रोक्दछ। यसकारण तपाईँको जीवनमा पाप गरेको कारण परमेश्वरदेखि टाढा हुनुभएको छ भने पश्चाताप गरेर परमेश्वरमा पुनः फर्कनुहोस्। परमेश्वरले हरेक अपराध क्षमा गर्नुहुन्छ। हो, हामीले गरेको पापको परिणाम चाहिँ हामीले भोग्नुपर्छ, तर परमेश्वरले हाम्रो जस्तोसुकै अपराधलाई पनि उहाँले क्षमा गर्नुहुन्छ। पहिलो यूहन्ना 1:9 लेखेको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ भनेर। यसकारण आफ्नो पापलाई नलुकाउनुहोस्, स्वीकार गर्नुहोस् र परमेश्वर कहाँ गएर क्षमा माग्नुहोस्, उहाँले तपाईँलाई शुद्ध पार्नुहुनेछ। प्रार्थना गर्न मन नलाग्ने कारण पाप पनि हो। पापमा हामी निरन्तर बनिरह्यो भने त्यसले हाम्रो प्रार्थनाको जीवनलाई खाइदिन्छ र हामी परमेश्वरदेखि धेरै टाढा हुन्छ। यसकारण यदि तपाईँले पाप गरेको कारण प्रार्थना गर्न मन लागेको छैन भने पश्चाताप गरेर परमेश्वरमा पुनः फर्कनु भयो भने तपाईँको सम्बन्ध परमेश्वरसँग जोडिएको हुन्छ र तपाईँलाई प्रार्थना गर्न मन लाग्नेछ। तेस्रो कारण प्रार्थना गर्न किन मन लाग्दैन भन्दा शारीरिक कुराहरूमा बढी ध्यान दिएर।
रोमी 8:5 यसरी लेखेको छ, किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरको कुरा मन लाउँछ, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरा मन लाउँछन् भनेर। जब हामीले शरीरको कुरामा मन लाउँछौँ त्यसपछि हामीलाई प्रार्थना गर्न मन लाग्दैन। हाम्रो शरीर र आत्माको विरुद्धमा सधैँ द्वन्द्व भइरहेको हुन्छ। हाम्रो आत्मा त प्रार्थना गर्न चाहन्छ तर शरीरले चाहँदैन, किनभने हाम्रो शरीर बचाएको छैन, यो दुर्बल छ, जसको कारणले गर्दा शरीरले हामीलाई हर समय प्रार्थना गर्नबाट रोकिरहेको हुन्छ। त्यसकारण शरीरको कुरामा हामी यदि बढी ध्यान दिन्छौँ भने पनि हामीलाई प्रार्थना गर्न मन लाग्दैन। हाम्रो शरीरले हामीलाई चलाउने होइन कि हामीभित्र भएको आत्माले हाम्रो शरीरलाई नियन्त्रण गर्नुपर्दछ। तर हाम्रो जीवनमा उल्टो भइरहेको हुन्छ, हामीलाई शरीरले डोराइरहेको हुन्छ, जसको कारणले गर्दा हामीलाई प्रार्थना गर्न मन लाग्दैन। तर हाम्रो आत्माले हाम्रो प्राणलाई हाम्रो शरीरलाई नियन्त्रण गरेको खण्डमा हामी निरन्तर प्रार्थना गर्नेछौँ। यसकारण शरीरको कुरामा मन लगाउनु हुँदैन। शरीरको कुरामा मन लगाउनु चाहिँ मृत्यु हो, तर आत्माको कुरामा मन लगाउनु चाहिँ जीवन हो भनेर पनि बाइबलले बताएको छ। यसकारण हामीले जहिले पनि आत्माको कुरामा मन लगाउनु पर्छ। प्रार्थना गर्नु भनेको आत्माको कुरामा मन लगाउनु हो। प्रार्थना गर्ने भन्ने आत्मिक कुरा हो, जसको कारणले गर्दा प्रार्थना गरेर हामी आत्माको कुरा मन लगाइरहेको हुन्छ। यसकारण शरीरको कुरामा ध्यान नदिनुहोस्, त्यो शरीरलाई तपाईँले बसमा राख्नुपर्छ कि जसरी पावलले भन्छन्, म आफ्नो शरीरलाई कठोरता साथ सघाउँछु र यसलाई बसमा राख्छु भनेर। यसका आफ्नो शरीरलाई हामीले बसमा राख्नुपर्छ, नत्र भने हामीले शरीरको इच्छा अनुसार शरीरले जता डोरायो त्यतै हिँड्यो भने हामी चाहिँ गलत दिशातर्फ डोराएका हुन्छ। यसकारण शरीरको कुरामा मन नलाग्नुहोस्, तर आत्माको कुरा मन लाउनु भयो भने तपाईँलाई प्रार्थना गर्न मन लाग्नेछ। अरू थुप्रै कारणहरू हुन सक्छन्, तर मैले यहाँ तपाईँहरूको बिचमा तीनवटा कारण मात्रै राखेको छु। यो कुराहरू व्यवहारमा उतार्नु भयो भने तपाईँलाई प्रार्थना गर्न मन लाग्नेछ। हस् त, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्न चाहन्छु। सबैलाई जय मसीह।